हतार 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 हतार।
एक दुईवटा कहानी सुनाउने न हौ, सुन्न मन लाग्छ।
आइज, बस्नुपर्छ। कुरो कस्तो हतार छ भने त, घटना के छ भने हेर भाइ, यो मान्छेलाई अहिले सबैलाई समय कम्ती छ, खालि सबैको सबैको हतार छ।
अच्छा, भन्नु न त। कम्ती छ।
उता गएको रिहर्सल चल्दै रहेछ हो, अब वैशाख बिहे आयो, रिहर्सल चल्दो रहेछ, नाच्न जान्ने पनि नाचिरहेछ, नाच्न नजान्ने पनि नाचिरहेछ।
सबैको हतार। अच्छा, हो, आयो। र
म पनि नाचिदिउँ भनेर नाच्न थालेको कि एउटी आमाले बाहिरबाट मलाई के भनिन् भने कम्मर भाँच्नुपर्छ, कम्मर भाँच्नुपर्छ भने।
हो।
अब कम्मर भाँचेपछि त भोलि हातखुट्टा भाँच्छ नि यिनीहरूले, बरु नाच्दिनँ भनेर ननाचिआएको।
त्यही त।
ठिकै छ।
अब कम्मर भाँच्नुपर्छ, कम्मर भाँच्नु। अनि आशा भन्दै रहेछ ककाल भाँग्यो होला कि, ककाल भाँग्यो होला, अनि डर लाग्यो मलाई।
अनि भाँचिदिन्छ नि त ककाल, के थियो त?
अनि होइन, अब आज कम्मर भाँचिदिन्छ अनि भोलि तेरो ताल मिलेन, खुट्टा मिलेन भनेर खुट्टा भाँच्ला, अनि त्यसरी त बिउन चाहिँ भएन नि त।
हजुर।
अच्छा, यो दोकान कसको हो?
मेरो हजुर।
हेर भाइ, दोकानी भएपछि एउटा कुरा छ कि दोकानी भएपछि हिँड्न पाइँदैन।
हो।
त्यो त हो।
दोकानी भएपछि दोकान घर दोकान घर गरेरै आफ्नो लाइफ खतम हुन्छ हो। म रियल कुरो भनेको मैले, हकिकत कुरो।
अँ
अनि हिँड्न पाउँदैन कसले भने गाई साई पाल्ने, गाई पाल्ने मान्छेले पिट्टो हिँड्न पाउँदैन।
गाई पाल्ने।
गाई पाल्दा किन अब होइन, अब गाई पालेर बिहेमा, दिउँसोको बिहेमा जन्ती गयो भने त्यसले गाई पाल्दैन नि, पाल्छ?
के पाल्नेले चाहिँ हिँड्छ त? के पाल्नेले चाहिँ हिँड्छ? पाल्दैन।
पाल्दैन।
अनि अब पाल्ने वस्तु पनि छन् नि त, कसैलाई चार्जै दिनु परेन, ती वस्तु पाल्नु, दारी पाल्नु, कपाल पाल्नु, मौरी
अच्छा। ए अच्छा।
नङ पाल्नु, नङ
पाल्नु, माछा पाल्नु, न्वाङ पाल्नु, कसलाई के परेवा पाल्नु, यी सब पालेपछि अर्कालाई चार्ज दिनु पर्दैन।
अँ अँ
र गाई पालेपछि हिँड्नु हुँदैन।
पर्दैन।
हजुर।
दिनभरि दिउँसोको बिहेमा जन्त जानु भएन।
अँ
त्यहाँबाट अहिले हेर भाइ, एउटा कुरो, अब समय पनि कम्ती छ कि म पनि हिँडेको, के अरे एउटा नयाँ चलन आएको थाहा छ, एउटा आश्चर्य गाउँघरमा तिमीहरूले सायद ख्याल गरेका छौ कि छैन, एकदम नयाँ चलन, लेटेस्ट चलन आएछ।
होइन, सुनौँ न एक दुईवटा चाहिँ। अच्छा, कस्तो?
अँ
यो छोरालाई भाइ, छोरीलाई बुइनी, बुहारीलाई तिमी भन्ने चलन कसले ल्यायो?
अँ अँ
यो कहाँबाट आयो अरू कसले ल्यायो?
यो त पुर्खाले ल्याएको चलन, पुर्खाले ल्याएको चलन थिएन।
पुर्खामा त छँदै थिएन यो। त्यसो भने त यही पारा हो भने त भोलि छोरो प्राइम मिनिस्टर भयो भने त तपाईँ भन्ने रहेछ नि, होइन? अब मेरो छोरो के मुख्यमन्त्री भयो भने म तपाईँ भन्नु भने हुँदैन नि त। अब मान्छेले भन्ने रहेछ नि यही पारा हो भने त। अनि हो त्यसै गरेर हेर कस्तो कस्तो के के छ यहाँ, ऊ बहुत के अरे ऊ रहेछ। अच्छा, अनि अर्को कुरो हेर, हिजो आज सबै थोक 2 दिन छ भन्छ, सबै थोक के भएछ भने 2 दिन छ भने। अस्तिको गएको पूर्णिमामा म व्रत लिएर बसिरहेको छु, व्रत लिएर बसिरहेको छु। आज पूर्णिमाको दिन केही नखानु पर्यो भनेर व्रत लिएको। बाटामा त्यहाँ निस्केर त्यहाँ उभिरहेको थिएँ, उताबाट हाम्रो त्यो काले नि त, काले आउँदो रहेछ साइकलमा,
ड्राइभर।
ड्राइभर अँ अँ
काले साइकलमा आउँदो रहेछ। अनि के छ हौ भाइ खबर भनेको, के छ झोला भनेको, मासु भन्नु, धट पूर्णिमाका दिनमा मासु ल्याउँछस् भनेको, हामीहरूकातिर त हिजै माने भन्नु।
अँ
अब कसै कसैले त अस्ति माने अरे।
अँ अँ
पूर्णिमा के कसैको प्राइभेट हो?
अँ को नि?
होइन, आफ्नो इच्छाले, इच्छा लाग्यो भने आज मान्छु म, भोलि मान्छु।
आफ्नो इच्छा।
अनि के भनिदियो भने उसले कस्तो डाइलग माऱ्यो भने पूर्णिमा र औँसी र अघि पछि सर्छ अरे। अनि मैले एउटा कुरा भने, अब औँसी अगाडि सर र पूर्णिमा पछाडि आयो भने त एक दिन गरेर त औँसी पूर्णिमा त एउटै हुने रहेछ नि त, अनि थोरै सर्छ भनेर भनिरहेको थिएँ।
एउटै हुने।
अनि त्यस्तै गरेर अब हिजो आज हेर भाइ, मेरो पनि समय कम्ती छ कि, हिजो आज हेर
होइन, बस्नु न, बस्नु, एक दुईवटा
बस्नु
अगाडि
सुनौँ।
एकछिन बस्नु, एक दुईवटा भन्नु।
हामीहरू नि त अगाडि सारेलाई देख्छ हामी कस्तो डराउँछौँ, देख्दैन?
अँ साइकलबाट माथि।
सार अगाडि आयो भने हामी साइकलबाट ओर्लिने लुक्ने गर्थ्यौँ।
अँ
तर हिजो आज सायद याद गरेका छौ कि छैन, हिजो आजका सारेले सर नमस्कार भन्छ, एउटा हातले नमस्कार हुन्छ
नमस्कार।
दुई हातले।
होइन, दुई हातले नमस्कार हुन्छ।
अँ
एउटा हातको सिर्फ अथराइज छ फौजीलाई, जैन साहब भन्नुपर्छ, फौजीले मात्रै एउटा हातले गर्छ हो, अरूले गर्न पाउँदैन।
अँ अँ अँ
अनि अब सारसँग बात मारेको, सर नमस्कार भनेर,
अँ
अँ
अनि सरले नमस्कार, अनि कस्तो भयो तिम्रो एक्जाम भनेर सरले सोध्यो।
दाम घटेको रहेछ।
अनि यो हात थियो नि त यसरी राखेको, यी औँला चाहिँ भित्र खान् बाहिर खान्, दोडा बुढी औँठा भित्र खान्।
हाम्रो 18 रुपियाँ भएको।
अब सरसँग बात मारेको, अनि
अँ
त्यही त 18 भएको रहेछ, 16 मात्रै।
ठिकै छ सर, अनि कस्तो गर्यो तिमीले एक्जाम भनेको, अनि के भन्छ पास गर्छ ठिकै भयो कि, अब मेजर चाहिँ कस्तो हुन्छ कुनै कति पर्सेन्टेज आउँछ भनेर।
अब के गर्छ तेरो कुरो नि त, 18 भयो नि 16 भयो नि दाम दिनै पऱ्यो,
अब त्यस्तो निर्भीक छन्
अँ।
त्यो त तेरो कुरो हो।
हिजो आज केटाको केही छैन, माने त्यो कस्तो लाग्छ भने सरसँग बात मारेको कि साथीसँग
अहिले एकछिन
अरू के पैसा भएको अरे कस्तो
बात मारेको होइन, केही छैन।
अनि तपाईँलाई के दबाई चाहिएको छ?
के चाहिन्छ तपाईँलाई?
तपाईँ एउटा हेरौँ न।
के दबाई?
देखाइदियो नि त, फर्की म गर्दैछु।
होइन देखाउने मात्रै कि किन्ने पनि?
अँ किन्नु नै पऱ्यो।
होइन, पहिले त हेर्नु पऱ्यो नि।
अँ
ए
अच्छा, यसको दाम?
के दाम लेखेको छ
दाम त
यसको
हेर्नु भयो।
त्योतिर लेखेको छ
580 रुपियाँ हो, होइन? 580 होइन,
580।
अच्छा, के काम गर्छ यसले?
500। यसले राते साते सबै खुइलिन्छ।
यसले बगानको होइन,
लालपोक सालपोक सबै हुन्छ बगानको हजुर।
बगान।
तेरा बगानका रातै पल्ला बगान सार, त्यही होइन?
छ अरे। अँ त्यही।
त्यही हो तपाईँ। हो अहिले मर्ने छैनन्, सार्ने छन्।
अच्छा, यो बदला अलिक खोल्नुहोस्।
त्यो एउटा यति लामो जलाउँदा छ नि गाईको मच्छर मार्ने भनेर, यहाँ माग हो यो गाईको मच्छर मार्ने धुपकाठी छ भने। अनि मैले मच्छर मार्ने धुपकाठी त अहिलेसम्म निस्केको छैन। मैले भने पर सार्ने छ, अलिक परतिर सर्छ, त्यसको सेन्ट गएपछि फेरि आउँदो रहेछ गोरेर। त्यो गेटासम्म ती दैलामा पनि बस्दैन। अच्छा मलाई अलिक हतार छ, म चाहिँ जानु पर्यो ल।
हो जाने हतार छ। ल
अँ म गएँ।
जाने अब।
धेरै राम्रो लाग्यो सुनेर।
ल अच्छा, ल ल ल ल ल।
ल।
अब हेरिन्छ, केही भएन।